नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। बुधबार ताप्लेजुङमा AS-350 helicopter दुर्घटनामा परी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु। नेपाल र भारतका विज्ञहरूको संयुक्त तेस्रो बैठक बुधबारदेखि काठमाडौँमा सुरु। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा विप्लव नेतृत्वको नेकपाको बारेमा सरकारको धारणा माग। आफ्नो वायुसीमामा प्रवेश गरेका दुईवटा भारतीय लडाकु विमानलाई बुधबार बिहानै खसालेको पाकिस्तानको दावी र महिला T20 world कपको एसिया छनौट अन्तर्गत कुवेत विरुद्धको खेलमा नेपाल 30 रनले विजयी। अब न्युज अपडेट विस्तारमा। बुधबार ताप्लेजुङमा AS-350 helicopter दुर्घटना भएको छ। हेलिकप्टर दुर्घटनामा परी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। बुधबार बिहान करिब 8:30 बजेतिर मन्त्री अधिकारी सहित काठमाडौँबाट उडेको AS-350 call sign भएको एयर डायग्नोस्टिकको हेलिकप्टर तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि पाथिभरा दर्शनका लागि गएको थियो। त्यहाँबाट फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह मन्त्रालयले बताएको छ। ताप्लेजुङको साबिकको मयु गाविसको खप्ते ढुङ्गा भन्ने ठाउँको भिरमा हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनास्थल पाथिभरा मन्दिरबाट करिब 2 किलोमिटर दूरीमा रहेको गृह मन्त्रालयका प्रवक्ताले बताएका छन्। दुर्घटनाको जानकारी स्थानीयले प्रहरीलाई गराएपछि प्रहरी र स्थानीयको टोली घटनास्थलमा पुगेको थियो। गृहका अनुसार मन्त्री अधिकारीको शव र उहाँका पिएसओको शव पहिचान भएको छ भने अन्य 5 जनाको शव पहिचान हुन नसकेको बताइएको छ।
जाँदैछन्। ग्राउन्ड ट्रुप्स पुलिसको त्यहाँ पुगिसकेको छ र त्यहाँबाट चाहिँ प्रहरीबाट प्राप्त जानकारी अनुसार 7वटा नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। 7 जना सवार हुनुहुन्थ्यो। 7 जनामा पाइलट प्रभाकर केसी हुनुहुन्थ्यो भने यात्रुहरूमा हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू हुनुहुन्थ्यो। लगायत यति एयरलाइन्सका म्यानेजिङ डाइरेक्टर आङ छिरिङ शेर्पा, सिभिल एभिएसन अथोरिटीका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, सिभिल एभिएसनकै director civil engineering director Dhruvadas Bhachibhe, त्यस्तै अर्जुन घिमिरे र युवराज दाहाल गरेर 7 जना चाहिँ अनबोर्ड हुनुहुन्थ्यो। 7वटाको नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ र ग्राउन्ड ट्रुप्सहरू पनि जाँदैछ र त्यो बडीलाई डेड बडीलाई त्यसलाई कलेक्सन गरेर यहाँ ल्याउन चाहिँ अलिकति चाहिँ त्यो प्रयासहरू चाहिँ भइरहेको छ।
हेलिकप्टर दुर्घटनामा परी मृत्यु हुनेमा मन्त्री रविन्द्र अधिकारी, यति एयरका मालिक आङछिरिङ शेर्पा, नागरिक उड्डयनका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, उपसचिव युवराज दाहाल, निर्देशक ध्रुव मोछिभोया, पाइलट प्रभाकर केसी र मन्त्रीका सुरक्षाकर्मी अर्जुन घिमिरे रहेका छन्। घटनास्थल अप्ठ्यारो भिरमा भएको र उद्धार कार्य ढिलो हुँदा हेलिकप्टर जलेर टुक्रा टुक्रा भएको छ भने केही शव पहिचान भए पनि अन्यको पहिचान हुन नसक्ने अवस्थामा रहेको बताइएको छ। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले मौसमको खराबीका कारण दुर्घटना भएको हुन सक्ने बताउनु भएको छ। त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले दुर्घटनाका कारणबारे थप अनुसन्धान भए पनि मौसमको खराबीका कारण दुर्घटना भएको हुन सक्ने बताउनु भएको हो। उहाँले मौसमको खराबीको कारण आजै शव काठमाडौँ ल्याउन कठिनाई हुने देखिए पनि आजै ल्याउने प्रयास जारी राख्ने बताउनुभयो। उहाँले शव काठमाडौँ ल्याउनका लागि सेनाको 2वटा हेलिकप्टर त्यसतर्फ पठाइएको जानकारी दिनुभयो।
अहिले भर्खरै चाहिँ हाम्रो आरसिसी जुन जसले सबै हाम्रो रिपोर्टहरू कलेक्ट गर्नुहुन्छ, खबरहरू, उहाँलाई सोद्धाखेरि चाहिँ अहिले चाहिँ वेदर बिग्रेको छ। दुईवटा आर्मीको हेलिकप्टर पनि जानुभएको छ शव ल्याउनलाई, तर अहिले चाहिँ वेदर बिग्रेकोले आज सम्भवतः गाह्रो हुन्छ कि भन्ने मैले अहिलेसम्मको मेरो रिपोर्ट मलाई आएको छ, तर म फेरि गएर बुझ्छु। अब राम्रोसँग वेदरमा चाहिँ राम्रो वेदर नहुँदा नहुँदै उहाँहरूले पनि ल्याउने कुरा भएन, त्यसकारण चाहिँ हामीले चाहिँ वेदरलाई पर्खिनु पर्ने हुन्छ। तर अहिलेसम्मको वेदर त्यो एरियाको राम्रो छैन।
घटनामा कतिजना के रिपिट गरिदिनु?
अब मैले बुझेसम्म चाहिँ 6 जना पेसेन्जर भनौँ न र 1 जना क्याप्टन साहब हुनुहुन्थ्यो। अब हामीले विज्ञप्ति निकालेका छौँ, नामहरू यहाँले विज्ञप्तिमा हेर्नुहोस्। हस्, धन्यवाद।
केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ।
बुधबार बसेको राष्ट्रिय सभा बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित त्यस सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद राधेश्याम अधिकारीले ऐन संशोधन मार्फत 11 जिल्लामा 21,000 रोपनी जग्गा नेपाल ट्रस्टको कार्यालयले लिजमा दिएर नीतिगत भ्रष्टाचार गर्न खोजेको र एक दुई व्यक्तिलाई धनी बनाउन लागेको आरोप लगाउनुभयो। सांसद प्रकाश पन्थले अपाङ्गता भएकाको अधिकारका बारेमा धेरै कुरा ऐन संशोधनमा छुटेको बताउनुभयो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री ढकालले परिस्थितिजन्य बाध्यताले एकमुष्ट ऐन संशोधनको विधेयक ल्याउनु परेको बताउनुभयो।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
त्यस्तै बैठकले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपाल संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 पनि बहुमतले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार बोलाइएको छ।
नेपाल र भारतका विज्ञहरूको संयुक्त तेस्रो बैठक बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। जल तथा ऊर्जा सम्बन्धमा छलफल गर्न आयोजना गरिएको बैठकमा दुई देशका अधिकारीहरूको सहभागिता छ। बैठकमा पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको कार्यान्वयनका सम्बन्धमा विस्तृत छलफल हुने बताइएको छ। बैठकमा नेपाल भारत स्तरीय छलफलमा देशको हित पक्षमा खुलेर आफ्ना कुरा राख्ने नेपाली पक्षको तयारी छ। 2052 साल माघ 19 गते भएको महाकाली सन्धिको धारा 4 अनुसार नेपालको चाँदनी दोधारा क्षेत्रको सिँचाइका लागि भारतले 10 घन मिटर प्रति सेकेन्ड पानी उपलब्ध गराउने सम्झौतालाई कार्यान्वयन गराउन बैठक महत्त्वपूर्ण हुने बताइएको छ। 23 वर्षअघि भएको महाकाली सन्धि अनुसार नेपालले चाँदनी दोधारा क्षेत्रमा पाउनुपर्ने 10 घनमिटर प्रति सेकेन्ड 350 क्युसेक पानी हालसम्म पाउन सकेको छैन। अब छोटो विश्रामको पालो।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विप्लव नेतृत्वको नेकपाको बारेमा सरकारको धारणा माग गरेको छ।
बुधबार बसेको राष्ट्रिय सभा बैठकमा काङ्ग्रेस सांसद जितेन्द्र देवले आतंकवादी क्रियाकलापमा विप्लव नेकपाको सक्रियता देखाएको भन्दै नेकपाबारे सरकारको धारणा माग गर्नुभएको हो। उहाँले नक्कु विस्फोटकको विरोध गर्दै विप्लवको पार्टी आतंकवादी पार्टी हो कि राजनीतिक पार्टी हो भनी प्रश्न गर्नुभयो। वर्तमान सरकार र नेकपाले तत्काल विप्लवलाई हेर्ने दृष्टिकोण सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ छ। सांसद देवले विप्लवलाई सरकार र प्रमुख पार्टीहरूले सतही रूपमा मात्र हेरे मुलुक अर्को द्वन्द्वमा फस्ने चेतावनी पनि दिनुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीले भने जस्तो मुलुकमा राजनीतिक समस्या समाधान भइ नसकेको बताउनुभयो। मधेस केन्द्रित दलहरूले संविधान संशोधनको माग गरे पनि सरकार र नेकपाले त्यसलाई बेवास्ता गरेको आरोप समेत लगाउनुभयो।
कारवाही आतंकवादी हो कि के हो? के निष्कर्ष हो नेकपाको र नेपाल सरकारको विप्लवप्रति? विप्लवलाई हेर्ने दृष्टिकोण के हो? विप्लव समूहलाई, विप्लवको पार्टीलाई हेर्ने दृष्टिकोण के हो? अविलम्ब म माग गर्न चाहन्छु कि सरकारको दृष्टिकोण र नेकपाकै दृष्टिकोण पनि विप्लवप्रति के हो, यो आउनुपर्छ। आजैको पत्रिका काठमाडौँ पोस्टमा एउटा स्टोरी आएको छ, टिका प्रधानको स्टोरी आएको छ, टिकाको स्टोरी आएको छ र त्यसमा उनले के प्रश्नहरू खडा गरेको छ प्रचण्डको विरुद्धमा, प्रचण्डको अगाडि र नेकपाको लिडरसिपको अगाडि प्रश्न खडा गरेको छ कि नेकपाले आज नेपाल सरकारले र नेकपाले यो दृष्टिकोण सार्वजनिक गर्नुपर्छ भन्नु उसले पनि माग गरेको छ। त्यसकारण यो समय आइसकेको छ। मलाई लाग्छ विप्लवको पार्टीलाई हामीले सुपरफिसियली, सतही रूपमा यदि आँखा चिम्लेर हेरिराख्यौँ भने, सरकारले हेरिराख्यो भने या नेपालको ठुलो राजनीतिक पार्टीहरूले हेरिराख्यो भने भोलि नेपाल र ठुलो पोलिटिकल क्राइसिसमा, अर्को द्वन्द्वमा, कन्फ्लिक्टमा नेपालको राजनीति फस्छ भन्ने कुरा ध्यानाकर्षण म नेपाल सरकारले गराउन चाहन्छु। दोस्रो कुरा, सम्माननीय अध्यक्ष महोदय, एउटा म सैद्धान्तिक, यही विषयमा एउटा सैद्धान्तिक कोणबाट म कुरालाई अगाडि बढाउन चाहन्छु। बारम्बार बारम्बार नेपाल कम्युनिस्ट आन्दोलनभित्र या समग्रमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनभित्र power comes out of your barrel of your gun, सत्ताको नालबाट मात्रै शासन आउँछ भन्ने जुन सिद्धान्त हो, त्यो कम्युनिस्ट आन्दोलनभित्र मात्रै किन आउँछ? सोसल डेमोक्रेटिक मुभमेन्टभित्र किन आउँदैन? डेमोक्रेटिक सोसलिस्ट मुभमेन्टभित्र त्यो कुरा किन आउँदैन? जहिले पनि हिंसा एउटा तब्का, त्यो आन्दोलनभित्रको एउटा तब्काले जहिले पनि बन्दुकको कुरा, बारुदको कुरा र हिंसाको कुरा किन गर्छ? कहीँ नेपालका कम्युनिस्टहरूले र समग्र रूपमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले एउटा सैद्धान्तिक इन्ट्रोस्पेक्सन, सेल्फ इन्ट्रोस्पेक्सन, आत्मनिरीक्षण गर्ने हो कि त्यो कुराबाट मुक्त हुने र सोसल ट्रान्जिसन, पोलिटिकल ट्रान्जिसन, समाजको रूपान्तरण हिंसाबाट होइन, हिंसात्मक गतिविधिबाट होइन, शान्तिपूर्ण तरिकाले र लोकतान्त्रिक तरिकाले जनताको मन जितेर सामाजिक परिवर्तन गर्न सकिन्छ भन्ने सिद्धान्तलाई कम्युनिस्ट आन्दोलनभित्र स्थापित किन नगर्ने? जमर्को एकचोटि मदन भण्डारीले गर्नुभएको थियो, मदन भण्डारीले जनताको बहुजनवादको सिद्धान्तलाई अगाडि बढाएर, बहुदलीय प्रतिस्पर्धाको अगाडि बढाएर। तर अहिले नेकपाको लिडरसिप, सरकारको लिडरसिप, नेकपाको कोर लिडरसिप सैद्धान्तिक अन्यौलको भुमरीमा चाहिँ परिराखेको अवस्थामा देख्छु।
उहाँले संविधान संशोधन गरेर सबै दलहरूलाई एक ठाउँमा ल्याउनुपर्ने र शान्तिको पक्षमा रहेका राजनीतिक दलहरूलाई एक भएर अशान्ति गतिविधिलाई निस्तेज पार्नुपर्ने जिकिर गर्नुभयो।
नेपालका आदिवासीमध्ये सबैभन्दा ठूलो सङ्ख्यामा रहेको मगर जातिले आज 37औं मगर दिवसलाई हर्षोल्लासका साथ मनाएका छन्। नेपालका मगरहरू औपचारिक रूपमा साङ्गठनिक रूपमा एक भएर लागेको दिन 2039 फाल्गुन 15 गतेको दिनलाई स्मरण गर्दै देश तथा विदेशमा रहेका मगरहरूले मगर सङ्घको 37औं स्थापना दिवस संसारभरि भव्यताका साथ मनाऊ, मगर गाउँ बस्तीहरूमा नेपाल मगर सङ्घको विस्तार गरौँ भन्ने मूल नाराका साथ मगर सङ्घको स्थापना दिवसलाई मनाएका हुन्। 2039 साल फाल्गुन 15 गते हेमबहादुर पुन मगरको अध्यक्षतामा स्थापना भएको नेपाल लाङ्गाली परिवार सङ्घको 2040 वैशाख 31 गते बसेको प्रथम केन्द्रीय समितिको बैठकले फाल्गुन 15 गतेलाई लाङ्गाली दिवसको रूपमा मनाउने प्रस्ताव सर्वसम्मतले पारित गरेको थियो। त्यसपछि यस दिनलाई विश्वभरि छरिएर रहेका मगरहरूले आफूहरू एकताबद्ध भएर आफ्नो कला संस्कृतिको जगेर्ना तथा विकास साथै आफ्ना हक अधिकार र पहिचानको लागि एक भएर लाग्ने दिनको रूपमा र विभिन्न सांस्कृतिक पक्षहरूको प्रवर्धन तथा विकासका लागि एक भएर हर्षोल्लासका साथ मनाउन थालेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। आफ्नो वायु सीमामा प्रवेश गरेका दुईवटा भारतीय लडाकु विमानलाई बुधबार बिहानै खसालेको पाकिस्तानले दावी गरेको छ। पत्रकार सम्मेलन गर्दै पाकिस्तानी सेनाका प्रवक्ता मेजर जनरल आसिफ गफुरले पाकिस्तानले आफ्नो क्षमता र सामर्थ्य देखाउन उक्त कदम चालिएको बताएका छन्। तर उनले भारतीय विमान खसालिएको घटनालाई भारतलाई जवाफी कारबाही गरेको रूपमा भने व्याख्या गरेका छैनन्। भारतले मङ्गलबार पाकिस्तानी भूभागमा प्रवेश गरी पुलवामा हमला गराइएको भनिएको एउटा सशस्त्र समूहको तालिम केन्द्रमा हमला गरेको दावी गरेको थियो। त्यसलाई उसले गैरसैनिक कारबाही भनेको थियो। पत्रकार सम्मेलनमा पाकिस्तानी सैन्य प्रवक्ताले आफूले युद्ध नचाहेको र दुई देश र क्षेत्रीय स्तरमै शान्तिको कामना रहेको बताएका थिए। साथै अन्तर्राष्ट्रिय समुदायलाई पनि शान्तिका लागि पहल गर्न साथै सञ्चार माध्यमलाई पनि युद्ध सुरु भएको जस्तो नगरी शान्तिको पत्रकारिता गर्न आग्रह गरेका छन्।
अब खेलकुद। महिला टी20 वर्ल्ड कपको एसिया छनौट अन्तर्गत कुवेत विरुद्धको खेलमा नेपाल 30 रनले विजयी भएको छ। नेपालले दिएको 117 रनको चुनौती पछ्याउने क्रममा कुवेत 9 विकेटको क्षतिमा 46 रनमा सीमित भएको थियो। नेपालले पहिलो ब्याटिङ गर्दै 116 रनको स्कोर खडा गरेको थियो। नेपालका लागि बिन्दु रावलले सर्वाधिक 28 रनको योगदान गरिन्। उनले 49 बलको सामना गर्दै एक चौका प्रहार गरेकी थिइन् र सुस्त गतिमा हिँडिरहेको नेपालको ब्याटिङलाई अनुभवी नेरी थापा र कप्तान रुबिना चौधरीले उकासेका थिए। उनीहरूले 33 रनको साझेदारी गरे। नेरीले 19 बलमा त्यति नै रन बनाइन् भने रुबिनाले 13 बलमै 22 रनको आक्रामक इनिङ खेलेका थिए। उनीहरू दुवैले 3-3 चौका प्रहार गरेका थिए। ब्याटिङमा सुरुवात राम्रो हुन नसकेको ओपनर सीता राणा मगर र 2 बल खेलेर खाता नखोली आउट हुँदा नेपाल 6 रनको स्थितिमा थियो। त्यसपछि नेपालले नियमित विकेट गुमाउँदै गयो, तर रुबिना र नेरीले छैटौँ विकेटका लागि बलियो साझेदारी गरेर सम्मानजनक स्कोर खडा गरेका थिए। सामान्य लक्ष्य पछ्याउने क्रममा कुवेतले राम्रो सुरुवात गरेको थियो। 101 विकेटमा 63 रन बनाएको कुवेतले रन रेट उकास्न नसक्दा दबावमा पर्यो। त्यसपछि ठुला सट खेल्ने चक्करमा लगातार विकेट गुमाउन पुग्यो। नेपालका लागि कप्तान रुबिना छेत्रीले ह्याट्रिक पुरा गरिन्। उनले 20औं ओभरको अन्तिम 3 बलमा लगातार विकेट लिएकी थिइन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। बुधबार ताप्लेजुङमा AS-350 helicopter दुर्घटना। दुर्घटनामा परी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु। नेपाल र भारतका विज्ञहरूको संयुक्त तेस्रो बैठक बुधबारदेखि काठमाडौँमा सुरु। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा विप्लव नेतृत्वको नेकपाको बारेमा सरकारको धारणा माग। आफ्नो वायुसीमामा प्रवेश गरेका दुईवटा भारतीय लडाकु विमानलाई बुधबार बिहानै खसालेको पाकिस्तानको दावी र महिला टी20 वर्ल्ड कपको एसिया छनौट अन्तर्गत कुवेत विरुद्धको खेलमा नेपाल 30 रनले विजयी। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।